नमस्कार सबै पोखरेबुङवासी अनि नागरिक धजे र सम्पूर्ण मानिसहरू, महानुभावहरूलाई हामी सम्पूर्ण यहाँ हाम्रो कोही साथी सङ्गीतबाट हुनुहुन्छ, यहाँ काशब हुनुहुन्छ, हाम्रो साथीभाइ यहाँ दाजु धजेबाट, यहाँ मेरो साथी, यहाँ हाम्रो विक्रम दाजु, यहाँ हाम्रो दाजु हुनुहुन्छ विमल दाजु है, हाम्रो यहाँ राजीव छ पोखरेबुङ साङमाबाट, उमेश भाइ सेलेङबुङबाट। अनि हामी जति पनि यहाँ भेला भएको छौँ। अनि धेरै आदि मान्छे यो निभा काट्नु गइरहेको छ, अब निभा पुगेन झन्डा लाउनुको लागि केटाहरू, अनि आदि केटाहरूले यता लाउँदै गइरहेको छ है। किन आज जुन प्रकारको यो हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जो पहाडमा अजय एडवर्ड्सको नेतृत्वमा खोलियो, यो पहाडमा किन खोलियो भन्ने एउटा पहाडवासीलाई उत्सुकता र कौतूहलता थियो। अनि यो क्षेत्रलाई पोखरेबुङ, चामुङ समष्टि, नागरी धजे समष्टिमा एउटा कौतूहलता थियो है। अनि यो जुन यो खुकुरी तारा अनि निलो रङ र हरियो रङको एउटा झन्डा पहाडमा फेरि नयाँ फरफराएको छ। अनि हाम्रो स्पष्ट भनाइ छ, अजय एडवर्ड्सको स्पष्ट भनाइ छ, यो झन्डा परिवर्तनको झन्डा हो। हेर्नुहोस्, यो झन्डा शिक्षित जमात, पहाडमा शिक्षित जमातले जुन बेरोजगार समस्या पहाडमा छ, जुन आज हाम्रो नानीहरू पढेर एमए बिए गरेर एमएससी बिएससी गरेर आज पलायन हुनु परिरहेको छ। अब पहाडमा काम त पाउँदैन, दार्जिलिङ क्षेत्रमा काम त पाउँदैन, अब जानु पर्यो नि त होइन, दुबई जानु पर्यो, कतार जानु पर्यो, मलेसिया जानु पर्यो, साउदी जानु पर्यो, कुवेत जानु पर्यो, अनि सिटी सेन्टर, भेगा, कसमसमा जानु पर्यो। अब पहाडमा छैन रोजगार। अब पहाडमा त इडिन हस्पिटलमा त डल्लै मधेसको मान्छे आएको छ, डिएम अफिसमा हेर्नुहोस्, स्कुलहरूमा हेर्नुहोस्, होइन एक दुई दिनमा त अब यहाँ बङ्गाली भाषा पढाउनेहरू आउँछ मधेसबाट। के गर्ने हाम्रोले के गर्ने? अनि यी शिक्षित जमातको युवा भाइ बहिनीको भविष्य सुरक्षित हुनुपर्छ। आफ्नो ठाउँमा, आफ्नो जग्गामा हाम्रो भाइ बहिनीले काम पाउनुपर्छ। अनि यो झन्डा 5 डेसिमलको विरुद्धमा खडा भएको झन्डा हो। हामीले पुर्खाले सिंचेको जमिन हो यो, खुन पसिना गरेर हाम्रो पुर्खाले बनाएको जमिन हो। ब्रिटिसभन्दा अघिदेखि यो जमिनमा हाम्रो पुर्खाको रगत सिचिएको छ, पसिना सिचिएको छ, हाम्रो पुर्खाको हड्डी गाडेको छ। तर अहिले के भन्दैछ, 5 डेसिमल जमिन चाहिँ 1,20,000 पैसा दिएर हाम्रो जमिन खोज्ने काम गर्दैछ बङ्गालले। यसको विरुद्धमा जन्मेको यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो अजय एडवर्ड्सको नेतृत्वमा। हेर्नुहोस्, अनि यहाँ भ्रष्टाचार छ, जताततै भ्रष्टाचार, यति डरलाग्दो भ्रष्टाचार छ, सीमै छैन, भ्रष्टाचारको सीमै छैन। गाउँघरमा हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, पानीको जलजीवन मिसनलाई हेर्नुहोस्, यति डरलाग्दो करप्सन। हामीले काम गरिरहेको छौँ पानीको जलजीवन मिसनमा पनि। भ्रष्टाचारको विरुद्धमा जन्मेको यो झन्डा हो। अनि यो झन्डाले यो जाति, यो माटो, यो भूमिको अस्तित्व बोकेको छ। यो झन्डाले यो जातिको अस्तित्व बोकेको छ। माटो सुरक्षा हुनुपर्छ, पहाडवासी सुरक्षा हुनुपर्छ, दार्जिलिङ, तराई, डुवर्स, खरसाङ, कालिम्पोङ, मिरिक सुरक्षित हुनुपर्छ। हाम्रो माटो हाम्रो हुनुपर्छ। 6 फिटको जमिन, लास गाड्दा लास गाड्ने 6 फिटको जमिन हाम्रो हुनुपर्छ। हामीलाई पट्टा होइन, हाम्रो सम्पूर्ण जमिनको बिघा बिघा हेक्टर हेक्टर जमिनको खतियान चाहिएको छ, पट्टा होइन। पट्टा भनेको टुक्रा जमिन भनेको, यो बुझ्नुपर्ने कुरा छ हाम्रो मानिसले। पट्टा भनेको चाहिँ केही टुक्रा जमिन भनेको, तर खतियान भनेको चाहिँ मालिकाना हक हो, अधिकार हो हाम्रो। अनि हामीलाई हाम्रो मालिकाना अधिकार चाहिएको छ, हामीलाई खतियान चाहिएको छ, पट्टा पट्टा बिघा बिघा जमिनको खतियान चाहिएको छ। अनि यो परिवर्तनको झन्डा चाहिँ आज फेरि अजय एडवर्ड्सको नेतृत्वमा फरफराएको छ। अनि पोखरेबुङवासी, नागरी धजे, चामुङ समष्टि सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो झन्डाले हेर्नुहोस् पक्कै पनि यो जाति, यो माटो, यहाँको शिक्षित जमात, यो भूमिको सुरक्षा गरेको हुन्छ, सुरक्षा गरेको हुन्छ। हेर्नुहोस्, अनि हामी विश्वास गर्छौँ पोखरेबुङ चामुङ समष्टि नागरी धजेले पूर्ण अजय एडवर्ड्सको नेतृत्वलाई अनि यो झन्डालाई सपोर्ट गर्छ भनेर हामी विश्वस्त छौँ। किनकि यो झन्डामा कुनै लोभ छैन, कुनै लालच छैन, कुनै स्वार्थ छैन, कुनै मतलब छैन। हेर्नुहोस्, अजय एडवर्ड्स यस्तो नेतृत्व हो, आफ्नो ग्लेनेरिजको पैसाले रोटी र तोस बेचेर आज जनताको सेवा गरिरहेको छ।
आज जनताको काम गरिरहेको छ, बाटो बनाइरहेको छ, पुल बनाइरहेको छ, गरिबलाई हेरिरहेको छ, बिरामी हेरिरहेको छ। आज सरकारले गर्नुपर्ने काम चाहिँ अजय एडवर्ड्सले गरिरहेको छ। अनि यो सम्पूर्ण जाति एक हुनको निम्ति सुभाष घिसिङ साहेबले भन्नुहुन्थ्यो पहिला, उहाँको एउटा कोटेसन थियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर। यही सिद्धान्तलाई अप्नाएर अजय एडवर्ड्सले हाम्रो पार्टी त्याग्यो जाति एकीकरणको निम्ति, यो माटो एकीकरणको निम्ति, यो भूमि एकीकरणको निम्ति। सम्पूर्ण गोर्खा एक हुनुपर्छ। अब यो जाति यो माटो बचाउनुपर्छ। अब हामीलाई विदेशीको लालसना होइन, अब हामीलाई यहाँ रिफ्युजीको पट्टा होइन, सुकुम्बासीको पट्टा होइन, हाम्रो नानीहरू अब सिलगढी, भेगा, कसमस, दिल्ली, मुम्बईमा होइन, तर हाम्रो माटोमा हाम्रो अधिकार हामीले पाउनुपर्छ भनेर आज यो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको एउटा फेरि नयाँ परिवर्तनको झन्डा, नयाँ युगको नयाँ इतिहास कोरेको छ यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले। अनि हामी विश्वास त छौँ यो झन्डाले यो जाति यो माटोको पक्कै पनि न्याय गर्छ भन्ने हामी विश्वास गर्छौँ।
अच्छा, पहाडभरि नै यो झन्डा फरफरिन थालेको छ अहिले होइन? यो पहाडभरि नै झन्डाको फरफराइले के सङ्केत दिन्छ, कतिको सक्षम पार्टी बनेर जान्छ भन्ने कुराहरू?
हेर्नुहोस्, यो झन्डा खुल्ला झन्डा हो। यो झन्डा हामी जनशक्ति फ्रन्टमा काम गर्ने हामी समर्थकहरूको मात्रै झन्डा होइन। यो झन्डा भारतीय जनता पार्टीको लागि पनि हो, यो झन्डा तृणमूलको लागि पनि हो, यो झन्डा प्रजातान्त्रिक मोर्चाको लागि पनि हो, यो झन्डा जेएनएलएफको लागि पनि हो, यो झन्डा गोजमुको लागि पनि हो, यो झन्डा क्रामाक्पाको लागि पनि हो।